नमस्कार,
नमस्कार।
नमस्ते।
म त्रिफला युट्युब च्यानलबाट संसारभर रहेका दर्शक सामु एउटा छोटो कुराकानी गर्न चाहँदैछु। यहाँ दुईजना चेलीहरू मेरा अगाडि हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ र उहाँहरूले मैले सोधेका प्रश्नको जवाब सठिक रूपमा दिनुहुनेछ र म यतापट्टिबाट सुरु गर्छु। नमस्कार, हजुरको परिचय।
नमस्ते, म चाहिँ मेरो नाम पुण्यप्रभा पोखरेल हो।
हजुर
म चाहिँ हाल अमेरिकाको भर्जिनिया वुडब्रिज बस्छु।
हजुर
अनि म चाहिँ अहिले बुवाको 84को लागि नेपालको झापा सुरुङ्गामा आएको छु।
हजुर हजुर, के थरी हुनुभयो?
म कटेल,
कट्टेल। कहाँ हो पहिले कट्टेलहरूको प्रारम्भिक छ? हजुर, ए जितपुर भनेको इलाम हो?
जितपुर हो पहिला चाहिँ। हजुर,
हजुर हजुर। अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
अहिले यहीँ सुरुङ्गा गाविस वार्ड नम्बर 3 नै हो, अलि तल पर्छ।
ए हजुरहरू कुन भाइ कुन बुहारी कस्तो?
म जेठी बुहारी,
ए जेठी हो। कति भाइ?
4 भाइ,
चार भाइ। अनि बुवाहरू कति?
बुवाहरू 2 भाइ।
दुई भाइ।
हजुर,
अनि तपाईँको त्यहाँ अमेरिका भर्जिनिया हुनुहुन्छ, कति वर्ष भयो त्यहाँ गएको?
भयो 21 वर्ष।
ए लामो पो भएछ। अनि नानीहरू कति छन्?
मेरा दुईटा छोरा छन्।
दुईवटा छोरा छन्। कति पढ्दैछन्, कस्तो छ?
एउटा मेरो जेठो छोरो, उसको नाम चाहिँ अभिषेक हो।
हो,
ऊ चाहिँ अहिले एमडीको फर्स्ट इयर सिद्ध्याउन आँट्यो।
अँ
कान्छो छोरो, उसको नाम अमृत हो।
अँ
ऊ चाहिँ जर्ज मेसनमा ब्याचलर फर्स्ट इयर पढ्दैछ।
पढ्दैछ। अच्छा, अब कोमलप्रसाद पोखरेलको तपाईँ जेठी छोरी हो।
हजुर,
कोमलप्रसाद पोखरेल अब आफ्नो बुवालाई कसरी चिन्नुहुन्छ भन्ने कुरो त आउँदै आउँदैन। कोमलप्रसाद पोखरेललाई अब अनन्तकालसम्म उहाँलाई बचाएर राख्नको लागि, उहाँ त अब अहिले हुनुहुन्छ, 84 पुग्नु भएको छ, 85 पुग्नुहुन्छ, 90 पुग्नुहुन्छ, उहाँले यो धराधाम छोडेर जानुपर्ने स्थिति आउँछ एक दिन। तर वास्तवमा उहाँलाई चाहिँ अनन्तकालसम्म इतिहासमा बचाएर राख्नको लागि हजुरको सोच कस्तो छ, के छ, कसो गरौँ भनेर सल्लाह लिनको लागि पनि मैले यो भिडियो बनाउँदैछु।
अब हामी बुवाको लागि गर्छौँ, बुवाको लागि केही अब गर्ने विचार छ। अब अहिले चाहिँ यसो यही भनी नहालौँ, पछि हुन्छ।
हजुर हजुर, त्यो राम्रो कुरा हो। अब हजुरले पटक पटक आउनु भएको छ, अमेरिकाबाट आउनु भएको छ, अनि उहाँले पनि मेरो छोरी मेरो छोरी मेरो छोरी अमेरिकामा छ, यस्तो छ उस्तो छ पनि भन्नुहुन्छ। उहाँ जानु पनि भयो, यात्रा संस्मरण कृति पनि लेख्नुभयो, त्यहाँको गतिविधि पनि सबै संसारका मान्छेहरूलाई देखाउनु चिनाउनु भयो र कोमलप्रसाद पोखरेलकै छोरी भनेर अब यहाँ वास्तवमा दर्शक सामु मैले चिनाउनको लागि, तपाईँलाई चिनाउनको लागि पनि मैले यो काम गर्दैछु। र म प्रेम प्रकाश फलारी त्रिफला युट्युब च्यानलबाट उहाँलाई मैले यो परिचय दिन खोजिरहेको छु। र तपाईँको साथमा हुनुहुन्छ बहिनी, बहिनीसँग पनि अलिकति कुराकानी गर्नेछु। र नमस्कार।
नमस्कार,
ल अब तपाईँको परिचय दिनु त चेली।
मेरो नाम पुष्पा देवी पोखरेल। अहिले बसाइ चाहिँ काठमाडौँ छ।
हजुर हजुर, के थरी हुनुहुन्छ अहिले?
थरी चाहिँ प्रसाई।
पर्साई। हजुर, त्यहाँ काठमाडौँ गएको कति भयो?
काठमाडौँ गएको 11 वर्ष भयो।
ए निकै पो भइसक्यो त हौ, धेरै छ।
11।
नानीहरू?
नानी एउटी छोरी छ, 11 वर्षकै, 3 महिना कि लिएर गएको छोरी छ, 6मा पढ्दै, आराध्या नाम हो।
ए सानी छोरी छ। हजुर, पढ्दैछ?
हजुर, आराध्या 6मा पढ्छ।
कतिमा पढ्छ? ए सिक्समा पढ्दैछ।
हजुर, छैन।
हजुर, छोरा चाहिँ छैनन्, एउटै छोरी छन्।
हजुर,
अच्छा, हजुरको त्यो पर्साईहरूको पहिला उद्गम स्थल कहाँबाट चाहिँ आउनुभएको रहेछ?
उद्गम स्थल चाहिँ रामेछाप।
ए उतापट्टिको हुनुहुँदो रहेछ हो।
हजुर, रामेछाप। अनि उता जानुभएको रहेछ, के अरे होइन आसाम, पछि आसाम हो, पहिला चाहिँ भाउन्नेटार, उहाँ ताप्लेजुङको भाउन्नेटार हो।
ए ए ए ए ताप्नेजुङमा।
त्यसपछि मणिपुर गएर मणिपुर बसाइ गरेर त्यसपछि अनि रङ्गेली दरबेसा जानुभयो।
ए निकै घुम्नु भएको रहेछ। हजुर हजुर हजुर। अनि मोरङको कुन ठाउँमा बस्नुहुन्छ?
रङ्गेली दरबेसा, दरबेसा।
ए रङ्गेलीमा बस्नुहुन्छ। अनि त्यहाँ जग्गा जमिन कति छ, के छ?
जग्गा जमिन त्यहाँ 3 बिघा 5 कट्ठा जति छ।
ए ए ए अनि अब अहिले जस्तो बुवाको विषयमै हामी 84 पूजनको सन्दर्भलाई लिएर यसो दिदीबहिनीसँगै बसेर अलिकति केही कुराकानी गरौँ भन्ने लक्ष्य लिएर मैले यहाँ तपाईँहरूलाई बोलाएँ। र अब बुवाको विषयमा तपाईँले भन्नुपर्दा बुवालाई कसरी जान्नुहुन्छ, बुवाले गरेका कृतिहरू के छन् र बुवाको विषयमा तपाईँलाई के कस्तो महसुस हुन्छ, अलिकति थोरै कुरा आफ्नो मनभित्रबाट बोल्नु न।
बुवा त सर्वश्रेष्ठ, मलाई त यो वर्ल्डकै विश्वकै ठुलो लाग्छ।
हजुर
अब त्यत्रा कृतिहरू लेख्नुहुन्छ, हामीलाई हाम्रो बुवा कोमलप्रसाद पोखरेल भन्ने गर्व लाग्छ।
हजुर
अब यसलाई पनि बढाउन चाहन्छौँ, केही काहीँ केही गरेर, त्यस्तो सोच छ।
हजुर हजुर।
पछि के हुँदै जान्छ। अहिले चाहिँ
बुवाका किताबहरू कुन कुन पढ्नु भएको छ तपाईँले?
अमेरिका यात्रा अनि यो गीता, सजिलो कोमल गीता, अनि धर्मशोक काव्य, अनि हाउरी पुराण।
हजुर, त्यो चाहिँ पढ्नु भएको छ। सजिलो कोमल गीता। अच्छा, बुवाको मात्रै कुरा गर्दा पनि एकल हुन्छ होला, आमाको पनि कुरा गरौँ। अब आमाको नाम धर्मा पोखरेल होइन, धर्मादेवी।
धर्मादेवी पोखरेल। हजुर।
अनि आमा कति सालमा बित्नु भएको?
73 साल असार 12।
73 साल। अनि उहाँ आमा पनि अलिअलि पढेको लेखेको हुनुहुन्थ्यो?
आमा हाम्रो आमा त पढ्न त अलिक थोरै पढेको, तर विद्वत्ता धेर थियो आमामा। सबै रामायण, भागवत, गीता जम्मै पढ्नुहुन्थ्यो। गायत्री सहस्रनाम, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम अनि गजेन्द्र मोक्ष यो दिनै पढ्नुहुन्थ्यो सबै।
दैनिक पढ्नुहुन्थ्यो?
आमामा विद्वत्ता धेरै थियो, नपढे पनि विद्वत्ता यो आफ्नो शैक्षिक।
विद्वत्ता धेरै थियो। पहिलाको आमाको विषयमा चाहिँ नि कसरी त्यसलाई लिनुहुन्छ, तपाईँलाई कति थाहा छ?
आमाले त बुवाले बाहिरको हेर्नुभयो, आमाले भित्रको सबै थोक हेर्नुभयो। आमा पनि बुवा पनि हाम्रो लागि सर्वश्रेष्ठ हुन्।
सर्वश्रेष्ठ हुनुहुन्छ। अब उहाँले आफ्ना बुवा आमा सबैका लागि सर्वश्रेष्ठ नै हुन्छ, तरमा पनि कोमलप्रसाद पोखरेल भन्ने चाहिँ झापाली धरामा मात्रै नभनौँ, पूर्वेली आकाशमा उहाँको यश अत्यन्तै उच्च छ।
हजुर
साहित्य क्षेत्रमा पनि व्यङ्ग्यमा पनि उहाँ त्यतिकै पोख्त हुनुहुन्छ, छन्दमा पनि त्यतिकै पोख्त हुनुहुन्छ, महाकाव्यमा पनि त्यतिकै पोख्त हुनुहुन्छ। अनि कलेजमा बसेर लामो समयसम्म प्राध्यापन पनि गर्नुभएको छ। अनि उहाँका चाहिँ नि कृतिहरू, समालोचनाहरू, नाना प्रकारका अभिनन्दन ग्रन्थहरू, स्मृति ग्रन्थहरू, अरू विभिन्न सहलेखनका कृतिहरू त अनगन्ती नै छन्।
हजुर,
र अब यी विषयहरूलाई सबैलाई समेट गरेर एउटा छुट्टै उहाँको अभिनन्दन ग्रन्थ निकाल्ने प्रस्तावना कसैले लिएर आयो, उहाँको कोमलप्रसाद पोखरेलको एउटा छुट्टो ठुलो मजाको ग्रन्थ तयारी गर्नुपर्ने भयो भन्नेदेखि तपाईँहरू त्यस्ता विषयमा कति सहमत दिन सक्नुहुन्छ?
100%।
100% सहमत दिन सकिन्छ।
अब म पनि पोखरेलै भएको हुनाले हुन त हामी एउटै घरका त होइनौँ, तर के छ भने दाजुले मलाई आफ्नै भाइ ठान्नुहुन्छ, मैले पनि आफ्नै दाजु ठान्दछु, त्यही भनेर उहाँले आमन्त्रण गर्नुभएको होला। र अहिले हामी टाढा टाढा रहन्छौँ, तर पनि फलारी काका भनेर तपाईँहरूले मलाई चिन्नुहुन्छ, तर मैले त्यति मात्रै चिन्न चाहन्न। त्रिफला राष्ट्रिय पुस्तकालयमा 50,000 पुस्तक छन्। अब त्यो दसौँ करोडको सम्पत्ति चाहिँ अहिले सङ्ग्रह भएको छ र त्यो पुस्तकालयभित्र चाहिँ कोमलप्रसाद पोखरेललाई हामी समेटेर अभिलेखमा राख्न चाहन्छौँ। उहाँको एउटा कृति तयारी गर्न खोज्छौँ, चाहन्छौँ। त्यसमा तपाईँहरूको साथ सहयोग मिलोस् भने हामीले चाहिँ अवश्य पनि केही गर्न सक्छौँ भन्ने लाग्दछ।
साथ मिल्छ हाम्रो साथ।
र अब ठुली बहिनीलाई मैले के भन्छु भनेदेखि कोमलप्रसाद पोखरेलज्यूको स्वभाव, उहाँको खानपान, उहाँको आहार विहार, बोली वचनका विषयमा अलिकति आफूले अलि आफ्नो विचार राखिदिनु।
बुवाको खानपिन एकदम राम्रो छ, केही खानुहुन्न, एकदम सादा सादा खाना, स्वच्छ विचार, एकदम राम्रो छ।
हजुर हजुर। अब एउटा त्यो भयो। अर्को कुरा के छ भनेदेखि चाहिँ अलि शरीरमा विभिन्न किसिमका रोगले आक्रमण गरिरहेछ, ती रोगको प्रसङ्गमा पनि अलिकति परिचय दिउँ न।
बुवालाई ब्लड प्रेसर छ, थाइराइड छ, अरू एलर्जीहरू भइरहन्छ, बिरामी त जहिल्यै
हजुर
प्रोस्टेटको।
प्राय भइरहनुहुन्छ।
हजुर हजुर। ल अब उहाँ कति सिद्ध हुनुहुन्छ, कति स्वस्थ हुनुहुन्छ? मैले पनि मेरी उनी भनेर एउटा किताब लेखेको थिएँ मेरो गृहिणीको विषयमा, र त्यो कृतिको उहाँले चाहिँ सम्पादन गरिदिनु भयो, विमोचन गरिदिनु भयो दसौँ पुण्यतिथिमा गएर समग्र पोखरेलहरूको उपस्थितिमा। पोखरेल समाजको एउटा प्रमुख सल्लाहकार हुनुहुन्छ, म पनि पोखरेल समाजको एउटा अध्यक्ष छु र त्यो हैसियतले पनि उहाँलाई धेरै हामी उच्च कोटिको व्यक्तित्व भनेर ठान्दछौँ। र साहित्यकार, कवि, लेखक, सर्जकहरूले त कोमलप्रसाद पोखरेललाई नजान्ने कुरै भएन। र अब उहाँलाई उहाँको 84 पूजनको अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घ जीवन, अटल सौभाग्यको कामना गरौँ। र आजको बसाइमा हामीले जे जति कुराकानी गऱ्यौँ, दर्शकहरूले कसरी बुझ्नुभयो, हामीले गरेका कुराकानीबाट तपाईँहरूलाई के सत्प्रेरणा मिल्यो र हामीलाई तपाईँहरूले सुझाव दिनुपर्दा के दिनुहुन्छ, यो कुरो पनि भन्दै म त्रिफला युट्युब च्यानलबाट यति कुरा गर्दै आजको बसाइ, आजको वाचन, आजको भेटघाटलाई यतिमै छोरीहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।
ल thank you काका, thank you for interview, thank you so much.
नमस्कार। Thank you thank you interview हजुरले लिनुभएको इन्टरभ्यूको thank you, धन्यवाद।